हाई, नमस्ते एभ्रिवान। र यो भिडियो स्पेसली जतिजनाले यो फेक अकाउन्ट क्रिएट गर्दै हुनुहुन्छ होइन, नबुझिकन धेरै कुरा, जुन लास्ट पोडकास्ट रिलिज भयो त्यहाँनिर तिनवटा वाइफमा जहाँ मेन्सन गरिएको थियो कि जुनु श्रेष्ठ नाम गरेको एकजना लेडिज हुनुहुन्छ है, उहाँ फर्स्ट वाइफ हो काजीको भनेर। सो सर्च बारमा जुनु श्रेष्ठ नाम आयो र जुनु श्रेष्ठ नाम आउने बित्तिकै एकजनाको भिडियो आयो जहाँ उहाँ भाउजूलाई चाहिँ म उहाँलाई भाउजू भन्छु, उहाँ भाउजूलाई म एकदमै पर्सनली पनि चिन्छु, हाम्रो रिलेसन एकदमै राम्रो पनि छ। र उहाँको भिडियोलाई निकालेर चाहिँ काजीको फर्स्ट वाइफ हो भनेर चाहिँ भिडियोहरूमा हाल्यो। यी यस्तो चिजहरू नि हजुरहरूलाई गर्न अलिकति स्टडी गरेर गर्नुहुन्न। नाम आयो सर्च बारमा भन्ने बित्तिकै जसको भिडियो आयो उसैको बुढी त हुँदैन होला नि त। उहाँ एकदमै वेल रेपुटेड मान्छे हुनुहुन्छ इटहरीको, धेरैजनाले उहाँलाई चिन्नुहुन्छ होला। मैले त यो भिडियो देखेको पनि थिइनँ है, उहाँले मलाई पठाउनु भयो नानी यस्तो यस्तो आएको छ भनेर। सो यो भिडियो मैले स्पेसली यो फेक अकाउन्ट जसले क्रिएट गर्दै हुनुहुन्छ नि, फेक अकाउन्टबाट कुनै पनि भिडियो हाल्नु छ, हजुरहरूको फेक अकाउन्ट हो होइन, तर इन्फर्मेसन जेन्युन दिनुहोस् न त होइन। त्यो अर्काको मान्छे, अर्काको फ्यामिलीको मान्छेलाई आएर यस्तो स्ट्रेस नदिनुहोस् क्या हजुरहरूले। अब उसको फर्स्ट वाइफ हो भनिराख्दाखेरि अनि फेरि उहाँको फ्यामिलीपट्टि पनि कति गाह्रो भयो होइन। यो चिजहरू हजुरहरूले प्लिज बन्द गरिदिनु। सायद हाम्रो विष्णुप्रिया म्यामको भिडियो पनि हेर्नुभयो होला कि she don't need any kind of like यो कन्फ्लिक्ट। अब यो चिजहरूमा जुन चाहिँ हामीले पनि हामी हाम्रो साइडबाट पनि चाहँदैनौँ ती चिजहरू। उहाँले मेसेज दिनुभएको चिजहरू पनि मलाई मेरो लागि thank you so much दिदी है, हजुरले मलाई भन्नुभएको रहेछ कि अनि फ्युचर तिम्रो छोरीको लागि केही चाहियो भने पनि म गर्छु भनेर यति भनिदिनु भयो हजुरले मलाई है। यो मेरो लागि एकदमै धेरै ठुलो कुरा हो। But thank you so much one more time. र मेरो बच्चाको लागि म र मेरो बच्चाको बाबा we two are enough उसको फ्युचरको लागि। हामीले पनि जहाँसम्म उसलाई केही चिजको पनि कमी राखेको छैन। हो फाइनेन्सियली मलाई पनि मेरो छोरीलाई कुनै दिन एक्लै गर्नुपर्ने अवस्था हुँदाखेरि पनि मैले कसैसँग सरसहयोग मागेर त मैले गरिनँ। अहिले त लिगली पनि उहाँको बाबा र म हामी दुवैजना मिलेर लुनासाको हर एक चिजहरू आफूले गरिरहेका छौँ, केही चिजमा कमी गरेका छैन। र फर्दर फ्युचरमा कमी नै भइहालेछ भने पनि त्यो बेला अब हजुरको एकदमै बोल्नुभएको चिजहरू चाहिँ सहयोगको लागि हजुरलाई म भनौँला त्यो दिन चाहियो भने है। Thank you so much. र अर्को कुरा यहाँ भ्युवर्सहरूलाई पनि भन्न चाहन्छु, मेरो भिडियोमा लेखेका क्याप्सन, मैले बोलेका शब्द, मैले यदि त्यो मान्छेलाई तोकेर बोलेको छु भने बोलेको छु, त्यो बेला हजुरले मलाई आएर चर्चर गर्नुहोला, नत्र भए नन अफ your business. म आजभन्दा 5 वर्ष अगाडि पनि तिनै शब्द बोल्थेँ, तिनै शब्द लेख्थेँ, तिनै शब्द फेरि मैले भिडियो पनि बनाएको छु। आज तपाईँहरूलाई त्यो शब्दले हिट गरेको हुनसक्छ। कति शब्द भने त 5 वर्ष अगाडि बोलेको शब्द, 5 वर्ष अगाडि भनेको भिडियोहरू फेरि पनि मैले रिपोस्ट गरेको हुन्छु। तर बिचमा यसले यो शब्दले घोचिरहेछ, पेचिरहेछ भन्ने कुरा चाहिँ तपाईँहरू बन्द गर्नुहोस्। सबैभन्दा बढी झगडा पनि तपाईँहरूले गरेर भएको है, तपाईँहरूले गरेर भएको हो। सबै आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो भोगाई, आफ्नो आफ्नो स्टोरी र आफ्नो आफ्नो भविष्य लिएर हिँड्नु भएको छ, हिँड्न दिनुहोस्। तपाईँहरूले अबको एक महिनापछि यो सबै चिज यो टिकटकबाट हराइसकेपछि अब कोही कोही मान्छे कस्तो हुन्छ नि, कन्टेन्ट वेट गरेर बस्नुहुन्छ। कन्टेन्ट वेट गरेर बस्यो अनि कहाँ के बोलिदिउँ, हामीलाई फरक पर्दैन, लेख्न भन्न त के पाउनु भएको छ, के बाँकी गर्नु भएको छ र। तर पनि प्लिज यो जो पनि फेक एकाउन्ट क्रिएट गर्नु भएको छ हजुरले, उहाँको फ्यामिलीमा साँच्चै नै एकदमै नराम्रो इम्प्याक्ट पर्यो यो चिजहरू। यी चिजहरू हजुरहरूले बन्द गर्नुहोस् होइन, किनभने नाम आउने बित्तिकै त्यही मान्छे हुन्छ भन्ने छैन नि त।
र यी चिजहरूले आफूले कतिपय गरेको चिजहरूले अर्कालाई पनि असर गरिरहेको छ भन्ने चिज यहाँहरूले पनि बुझ्नुहोस् के, बुझ्नुभयो नि। So thank you so much. र यी कन्ट्रोभर्सीहरूबाट हामीलाई पनि अहिलेसम्म साँच्चै नै एकदमै मेन्टल स्ट्रेस भएको थियो। उहाँको भिडियो पनि मैले हेरेँ होइन, र I don't know उहाँहरू बिचको चिजहरूमा यहाँ नजानिदो पाराको मान्छेहरूले बिचमा बोलेर यो कुरालाई अझै धेरै लम्ब्याउनु राम्रो पनि होइन। हामीले पनि जे जस्तो भए पनि हामीले आजदेखि सक्यौँ है भनेपछि उपरान्त मैले पनि म यहाँको नाम म कतै लिनेवाला पनि छैन, मलाई जरुरी पनि छैन हजुरले भने जस्तो। र मैले पनि कतै पनि हजुरले यो त्यो भनेर होइन, मैले यी चिजहरू पनि म आफूले पनि सुन्न नपरोस्। र wish you all the very best. जुन पिसफुल माइन्डमा हजुर रहनु भएको छ, हजुर पिसफुल माइन्डमै रहनु, ढुक्क हुनुहोस्। हाम्रो साइडबाट हजुरलाई कतै पनि टच हुँदैन, कुनै पनि कुरामा, कुनै पनि नेगेटिभ चिजहरूमा होइन। Thank you so much.